Hello guys, good morning and नमस्ते। यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। मैले आज फेरि नयाँ भिडियो लिएर आइसकेँ। सबैले हेरेर माया गरिदिनु हुने भरपुर आशा बोकेको छु। म चाहिँ आज फाइनली शनिबार, सो म चाहिँ आज दाईहरूसँग भतिजोहरूसँग टक्क लगाएर आज चाहिँ र सुन्दरी जल भिजिट गर्न जाँदैछु। Let's see कस्तो हुन्छ भिडियो, सबैले हेरिदिनु, माया गरिदिनु। Let's go. ल फाइनली गाइस, हामी चाहिँ र अब टक्क लगाएर रेडी भएर नै लागिसक्यो। भयो
हालेको नि।
तालेका सुट्टा हालेका, सुट्टा हालेका,
कहाँबाट आएको छ जुत्ता के हुँदै थियो खै,
ए सुट्टा हालेका
त्यहाँ त्यही ठाउँबाट गएको छ, त्यहीँबाट गएको।
भयो। जाउँ ल। मैले त ग्लोभ्स खसाइ गएँ यार, कहाँ खोजेँ?
घरबाटै त आउँदाखेरि
अँ त्यो चेपबाट यता बाइक निकाल्दासम्म थियो, म वरतिर आएर तिनजना चढ्दाखेरि थियो कि थिएन बिर्सी गएँ।
अगाडि बाटोमै गयो
ल खोजेर आइज।
भयो,
नचलाउँदाखेरि चलाउँदा लाउँदैन खासै भने त नखोजेर भरे भेट्यो।
चलाउँदा त लगाउँछु कि, तर आज चाहिँ अब लगाइनँ।
कति दिमाग लगाएर पुरानै सोधेर जुत्ता लाएर हिँडेको क्या, भरे हिँड्दै हिँड्दै हुन्छ। नयाँ जुत्ता धोइदिने मान्छे छैन।
भयो,
मेरो पर्खिने चलन छैन, मलाई किन कुरा गर्ने होला भइहाल्यो नि, घामले बोलेर यहाँ।
बिस्तारो जाउँ है, बाटो कता कता हो मलाई त थाहा छैन यार।
बाटो त मलाई पनि थाहा छैन अहिले।
साललाई थाहा छ?
अब म्याप हेर्दै जानु।
अब यहीँबाट परेबाट उकालो गएर उताबाट जानु।
यहाँबाट यस्तो निस्कौँ न त दाइ।
झर्ना पार्क निस्केर उता सधैँ जाने क्या त?
अँ धन्ना पार निस्कौँ, अनि त्यहाँबाट के भन्छ, त्यहाँबाट त्यो परतिरको मन्दिर छ नि गोकर्णेश्वरको, त्यहाँ पुगेपछि सोधौँला नि।
त्यहाँ त सिधै पुगिहाल्यो नि।
त्यहाँबाट थाहा छ तपाईँलाई? त्यहाँबाट उता थाहा छ? त्यहाँबाट त्यहाँ त न म पुर्याउँछु।
जाउँ न, गइसकेपछि थाहा हुन्छ क्या।
आउनु सबै। ओ कहिले आएको? कहिले आएको? हाँ हिजो बेलुका? रुपेश कहाँ आएको? अँ ल लाइम ल। ओके गाइज, हामीले चाहिँ यहाँ सबै बाइकलाई टक्क रेडी गरेर नि लागिसक्यो। अब बाटो टक्कसँगले यहाँबाट अब हामी गोकर्णेश्वर मन्दिर जान्छौँ। त्यहाँबाट कता जाने हो सोधेर भए पनि जाने हो। भित्रबाट एउटा टोपी लाउनु पर्थ्यो रहेछ यार, टाउको सानो भएर हेलमेट त उधै झार्थ्यो नि त यो क्यामेराले। क्या क्यापले अडाउँछ अहिले एकछिनमा लगाउँला नि।
यतै हो।
कोन त? हाँ कोन त? यतैबाट होइन र? हाँ पिच गरिसकेको हो यो बाटो भर्खर, अस्तिसम्म गरगरै थियो त कि के हो? यही त होला यार, अस्तिसम्म कच्ची थियो, यो बाटो हो कि अर्को बाटो हो कि? यही बाटो हो। पिच गर्दै रहेछ क्या। अँ परेबाट कति थियो यहाँसम्म पिच गरेको रहेछ, सबै अफरोड थियो। माटो पनि यस्तो थियो जस्तो लाग्यो नि त्यहाँ, पानी परेर खत्तम बनाएको छ क्या बाटो। बाटो त के कतुरै बनाएको रहेछ नि बाटो त।
आफ्नो बाइक लागि
एनएस मुला त हो, तातेर सिँ गर्नु थालिसक्यो।
आउँछ भन्दा भ्यू त क्या बाबा छ नि, तर आज अलिक खुले छैन क्या, उता हेर्नु न बादल लाग्यो। के हेर्नु भ्यू झन्डा पार्कबाट हेरेँ क्या अनि।
प्लेन कुदिरहेको कुरै। अलिकति भिडियो बनाऊँ न यहाँनिरको।
जाउँ होला, जाउँ होला।
मणिपालको एयरपोर्ट झिलिलिलिली बल्या हुन्छ।
नाइटमा चाहिँ अरू बवालै हुन्छ। कताबाट जाने हो? माकलबारीबाट जाने हो?
मकलबारी भने कता?
ए त्यो के भन्छ एमएलएहरू बसेकोबाट होइन? एमएलएहरू बसेकोपट्टिबाट होइन?
माकलबारीको यो कुना छ होइन, हामी जाने भनेको यो के जाति यो गोकर्णको तलबाट छ क्या बाटो ठ्याक्कै।
अँ हामी ठ्याक्कै दक्षिण हो क्या, 3 नम्बर गेट चाहिँ पुग्नु पऱ्यो।
उहाँ त्यत्रो उहाँ पुग्नु पऱ्यो नि, दक्षिण ढोका पुग्नु पऱ्यो होइन।
अब यहीँबाट तेर्सो जाने होला नि यहाँ तलबाट।
अब यहाँ यो छ होइन, यो गोकर्णको यो जङ्गल,
अँ
अनि यहाँबाट हामी ठ्याक्कै यहीँ छ क्या, यो यसको यो कुनामा छ क्या बाटो ठ्याक्कै उता छ।
अब यहाँ तल धेरै तेर्सो जानु पऱ्यो होइन?
उहाँ तल एउटा यस्तो छ नि त्यहाँ के भन्छ पुल पारि तर्ने,
पुल चढ्नु परेन, वारिवारिबाटै जाने।
वारिवारिबाट जाने। ए त्यो तपाईँ र मैले एकचोटि भक्तपुरबाट आमा र फुपूलाई लिएर आएको थिएँ नि यतापट्टिबाट, त्यतैपट्टि जस्तो लाग्यो मलाई।
पुल तर्नु पर्दैन र साइलो।
बाटो कन्फ्युज। Let's see, हामीले बाटो पत्ता लगाउँछौँ भन्ने पुरै भरपुर विश्वास छ हामीलाई। हिँडिसकेपछि बाटो कस्तो पत्ता नलाग्ला। बाटो चाहिँ यस्तो छ नि त। झुर्ना रहेछ र बाटो त यार, चैता चैता भएको छ र बाटो त। ए झन्डै चिप्ले यार। के को बिल्डिङ बनाउनु लागेको छ यहाँ? हस्पिटल होला। यो एरियामा हस्पिटलहरू छैन नि त, जहाँसम्म लाग्छ मलाई हस्पिटल बनाउनु लागेको हो। बुढाहरू आइरहेछ यहाँ छ है अप्ठ्यारो बाटो। अब मासाला यति ओह्रालो छ। हजुर तलबाट आउँदा हुन्छ। यता जाने कि यता जाने त हामी? कता यता हो? यता खै साइलालाई थाहा छ जस्तो छ। खै त पार्किङ गर्ने ठाउँै छैन र। झर्नु त सबिन, कता राख्ने त यार?
कहाँ राख्ने हो? माथितिर जाँदा राख्ने ठाउँ छैन होला। हजुर, कता राख्ने भनेर नि दाइ, राख्ने ठाउँ छैन।
पारी लगाएर राख्नु न यो यता।
जान्छ जान्छ,
पारी बाइक जान्छ कि बाइक आइरहेको
एकछिन नै बाइक आउँदै रहेछ। दाइ यहाँ पार्किङ गर्नु मिल्छ?
मिल्नको मिल्ने भाइ, अलि यो गाडीले गर्दाखेरि गाह्रो छ।
अलि यहाँ मिलाएर राख्नु मिल्दैन?
यो खाने मान्छेहरूको भएर मात्रै हो, हटिहाल्छ। यो यस्तो छ कि माथिबाट आउँछ खाएको मान्छेहरू हिर्काइदिन्छ फेरि।
हामी नि एकछिन तलतिर घुमेर यहीँ खाजा खान आउँथ्यौँ।
ऊपर ऊ त्यो उठेकोपट्टि राखिदिनु।
उ त्यहाँ?
गाडी त्यहाँ त हो नि, त्यसरी ऊ त्यहाँनिर चाहिँ राखेको हुन्थ्यो होला। एउटा मात्रै होइन?
हजुर।
ऊ त्यो एउटा बाइक छ नि छेउमा, त्यसको पछाडि राख्नु नि। त्यसको पछाडि राखिदिनु न, यो गाडी निकाल्छ अरे क्या भित्रपट्टि।
हो?
गाडी निस्किनु।
अच्छा, गाडीतिर आउला त हो, जिउमा मतलब यार।
तेर्साएर राखिदिनु यहाँ।
हो?
यसरी तेर्सो के?
हुन्छ। यहाँ राखिदिँदा हुन्छ? हजुर, आज त म भरे हेरेर सब कटाएर मात्रै हाल्छु। ल फाइनली गाइस, हामी चाहिँ र सुन्दरी जल आइपुगिसक्यौँ। अब बाइक साइक टक्क लाएर पार्किङ गरेर अब हामी चाहिँ यता लाग्यौँ। Let's see झर्ना कस्तो छ। तर झर्ना चाहिँ माथि आधी घन्टा माथि लाग्छ अरे हिँड्दै जानु। अनि त्यहाँ चाहिँ र हामी भरे जान्छौँ जाँदैनौँ हेर्नुपर्छ। समय मिल्यो भने जान पनि सक्छौँ, जोस र जागर चल्यो भने युवा शक्तिमा, नभए चाहिँ हामी जाँदैनौँ होला। बाइक नजानेर चाहिँ हिँड्दै जाने कुरा छ। अनि त्योभन्दा माथि एक डेढ घन्टा जति लाग्छ अरे ड्याम पुग्न चाहिँ। ड्याम र झर्ना चाहिँ हामी सायद जाँदैनौँ होला। यहाँ तल स्विमिङ खेल्ने ठाउँ छ अरे। अब तल चाहिँ र गएर हल्का पानीमा भ्याकुटे स्विमिङ खेलेर एकछिन इन्टरटेनमेन्ट लिएर हामी फर्किने छौँ होला सायद। हेरौँ के हुन्छ। दाई अनि भतिज, दाईहरू दुईजना अनि भतिज चाहिँ अगाडि जाँदैछ, म पछाडि पछाडि टक्क लाएर भिडियो बनाउँदै बनाउँदै आइरहेको छु। मान्छे आज शनिबार भएर एकदमै भिड रहेछ क्या फेरि यहाँ। पछाडि रहिजानु भयो क्या?
हिँड्ने हिँड्ने।
पहिला चाहिँ काठको पुल थियो रहेछ नि यहाँ। ए स्विमिङ खेल्ने ठाउँ चाहिँ ल यहाँ रहेछ। ल ल ल गएर खेलिहाल्नुपर्छ। ए माथि नि छ रहेछ नि त ऊ। हाँ माथि पो रहेछ त स्विमिङ त।
पारीबाट जाउँ त, यताबाट जाउँ, यताबाट फर्केर
यताबाट जाउँ न सबिन। दामी रहेछ ल स्विमिङ खेल्ने ठाउँ यार। बट्टा सट्टा फालिदिएर पेस्टल किनिदिएको। मेन सुन्दरी जलको विशेषता चाहिँ र यो झर्ना हो कि स्विमिङ खेल्ने ठाउँ हो कि पौडी हो? अनि झर्ना विशेष झर्ना हो भने त झर्ना जानुपर्छ नि त। ए जिम सिम गर्ने ट्रेनिङ सेनिङ गर्ने पनि रहेछ यहाँ। ल एक जाओस् त साल्दै।
ल ल ल ल ल हान्नु न।
त्यतिकै हो हानेको हो ल अनि।
क्यामेरा क्वाइट यहाँ क्यामेरा हान्नु त सबिन, म हान्छु यार।
ल
केटाहरू कसैले पारा लिएन यार।
मेरो खिचिदिनु त बाबु।
ल ल हाम्रो यहाँ अङ्कलको।
म दुईटा हान्छु कि
भरे बाइक चलाउन सक्दिनँ यार।
म बरु माथिबाट नागेर त आउन सक्छु होला।
म त भेटिँदैन क्या।
ल
एक दुई 3 4।
टप्पलले हान्नुहुन्छ हान्नु।
ए धेरै हल्ल्यो कि?
काम छैन, काम छैन, काम छैन।
ल नलाग्ने
यो भाटे जान भएपछि यस्तै हो।
यसरी पो हानिदिन्छु बरु।
के मा
माथिबाट चट्टै नाकेर झर्न।
ल
अँ
पुग्यो यति भएदेखि।
पुग्यो पुग्यो,
यतिको त पारा उताले ल्याएको हो।
स्टन्ट देख्न पायो आज सबैजनाको।
बिचमा यति हान्नु पाएको यो त भुँडी साह्रै मजाले घट्थ्यो।
जोस जोसमा हेलमेट अर्को बोकेर हिँड्नु अङ्कलले।
ल दिनुहोस् अब मै खिच्छु।
तातेको छ है, तातेको छ होइन।
तातिएको छ। ए यार फिला पो दुख्यो त। पहिला त 5-6 चोटि यसरी त्यो उडो मन्ती गरेर पनि जान्थ्यौँ हामी।
म त
ए मेरो जुत्ताको लेस खुलेछ, यतिकै जान्छु। ए त्यहाँ त बगाउने रहेछ यार, त्यहाँ त बगाउने रहेछ।
बार छ त अनि।
राम राम मान्छे थोरै छ नि त नि। ल किस खानु लाग्यो, किस खानु लाग्यो, किस खानु लाग्यो। ल ल ल सुन्दरी जल। ए साबुन स्याम्पू लिएर आएर नुहाउनु पर्ने रहेछ नि यहाँ।
खतरा पानी रहेछ यहाँनिर।
हैटेरिका त्यसमा जानु त डर लाग्छ यार कुनामा त। खै त दुईजना उ त्यहाँ रहेछ। हैटेरिका पानी त ठुलो रहेछ त यार। ल ल ल ल पौडी खेलौँ। ल
मान्छेहरू त
ल मन त बाज्ने हो केटाहरूले यार।
टाउकोमा ढुङ्गा पऱ्यो भने त अनि गयो त।
नजाऊ नजाऊ त
ल ल ल ल ल ल
सेकेन्ड त बाँदरै हुनु।
ल ल कता जानु हामी?
झर्न जानु न माथितिर।
पौडी नहान्ने
पौडी हानौँ न,
यस्तो फोहोर छ अनि के गर्नु?
भइगयो नि त,
यहाँभन्दा सफा त के पाइन्थ्यो र त।
हानौँ न। गहिरै छैन रहेछ कि, अलिक गहिरो हुनुपर्ने कि है।
गाई नखेल्ने
ओके गाइस, हामी चाहिँ अहिले टक्क अब के भन्छ पौडी खेल्नु स्विमिङ गर्नु जाँदैछौँ। अहिले रेडी पैसा होइन। कस्तो भयो तपाईँको, कस्तो भइरहेछ?
ए मलाई पनि मलाई त कुलकुल गिद्दा हान्नु त मन लाग्थ्यो, नआए पनि
कस्तो
हट भइरहेको छ यार। अब त त्यहाँ गएपछि टक्लक्क खेलाउँछ होला जस्तो लागिरहेको छ।
तर चिसो हुन्छ त्यतिकै शीतल।
घाम लाग्यो।
टक्क भरे यसैलाई टक्क बिचमा काटेर। ओके गाइस, ल हामीले चाहिँ सुन्दरी जलमा विभिन्न किसिमका रमाइलो गऱ्यौँ, इन्टरटेनमेन्ट लियौँ। सो अब हामी चाहिँ र घर लाग्दैछौँ। अहिले चाहिँ र हामी क्यामेरामा चार्ज सकिएको कारण अनि पानी पर्नु लागेको कारण अब अहिले हामी घर फर्किँदैछौँ। सो तपाईँहरू माझ यति नै म भिडियो पस्किन चाहेँ। तपाईँहरू सबैले माया गरिदिनु होला, हेरिदिनु होला। Bye bye.